यो हुन्छ हौ मलाई मेरो स्थान, म साक्षात हुने हौ। यो देवी स्थानको मानभाव गर्ने अवतारी एकजना लामा हुनुहुन्छ, नजिक सामनेमा हुनुहुन्छ।
हजुर।
उहाँ देहान्त भइसक्यो।
हजुर।
उहाँका छोराहरूले बाबुले गरेको कर्म पूज्य पास गरेको छ।
हजुर।
र अब अहिले यहाँ सम्पूर्ण दुधकुण्डहरू गन्दा पनि देखिन्छ, दुधकुण्ड दिएका छन्।
हजुर। हजुर।
माथिल्लो यो भागमा पनि दुधकुण्ड छन्।
हजुर।
एकजना यसै स्थानीय व्यक्तिले घर बनाउनका लागि छिनो ढुङ्गो हानेर यहाँनिर चोट लाग्यो।
हजुर। हजुर।
यो ढुङ्गो उठेर उसको आँखामा प्रहार भयो।
हजुर।
अब कोरोनाको समयमा थियो, यो ढुङ्गाको चोटले या उहाँको देहान्त भयो या कोरोनाको कारणले देहान्त भयो, न्यु यही ढुङ्गाबाट भयो। एउटा दोस्रो कुरामा जस्तो लक्ष्मीका पाइला यहाँ छन्, सिंहका पाइला सबै
देखाउनु त त्यो पाइलाहरू।
अब यहाँ छन्।
हजुर।
यो सिंहको पाइलो हो मेरो हातभरि, यो लक्ष्मीको पाइलो हो।
हजुर। हजुर।
यहाँ कुर्कुचो छ, यहाँ उम्ला छन्।
ए हो।
उँधोबाट उँधो पनि झर्नु भएको छ।
हजुर।
जस्तो माथि ठुली महारानीबाट सानो माडीमा झरेका यहाँ छन्।
हजुर।
अब यहाँ पनि सिंहका पाइला यो तल पनि छ, यो सिंहका पाइला यहाँ छन्।
हजुर। हजुर।
सबै दुध कुण्डले, सबै दुधै दुधको कुण्डले भरिएको छ। बाल्ने बत्ती माथि छन्, यो दुध कुण्ड हुन्, सबै दुध कुण्ड हुन्।
हजुर।
यहाँ साक्षात भगवान्को लीला देखेको छु मैले।
हजुर।
खुन्दा कति तलमुनि शक्ति भएका अरू अन्य पत्थर हुन सक्छन् नहुन सक्छन्।
हजुर।
थोरै चोट लागेको हिसाबले गर्दा उनी भाग्न पनि सक्छिन्।
हजुर।
त्यसले गर्दाखेरि यसलाई एकजना हाम्रो फेवादिन जेठो, म हेमनाथ भण्डारी जस्तै यो लामा साइलो भन्छौँ, उसले हामी यहाँ वरिपरि तार घेरा लाउँ, किल्ला कोइला गाडेर यसलाई दृश्यमा देखाउँ है भन्ने हामी तिनजनाले सल्लाह गरेका छौँ।
हजुर। हजुर।
सबैले सहयोग दिन्छौँ भन्ने हुँदा मैले यति देवीको आस्था गर्न नसकेको कारण छु।
हजुर।
अनि मैले भने सबै ठाउँमा खोला पर भिर परमा सबैले देवी ढुङ्गा देख्छन् धामीहरूले, कान्ला कान्लामा देवी देखे, यो शिला पर्वत किन देखिँदैन भन्ने मेरो आत्मा गुनासो, यो गुनासो।
हजुर।
यत्रो धामीहरू ढ्याङ्ग्रो बजाउँछन्, माला बजाउँछन्, सबै लाउँछन्, म साइली भन्छन्, काइली भन्छन्, माइली भन्छन्, तर कुन हुन् भन्ने प्रत्यक्ष चिन्हका लागि पारदर्शी बसेर 8-10 जना बिजुवा धामीहरू ढाङ्ग्रेसित बसेर यसको परिणाम पुर्याउँछु
हजुर। हो।
प्रष्टै। म यो देवीबाट पाथियाराको सिधा पश्चिम उत्तरको बिचमा माथि पाथेरा ठुली पाथियारासँग बराबरी मिल्छ।
हजुर। हजुर। हजुर।
जस्तो वैज्ञानिकले नाप नक्सा ल्याउँदा पाथिरा देवीसँग यो शिलाको मेल खान्छ।
अब यस्तो शिला चाहिँ किन देखेनन्, त्यहाँ खोलाका ढुङ्गा चाहिँ देख्ने, यहाँ शिला नदेख्ने भन्ने कुरो तपाईँको?
मेरो भने सबै धामीहरूलाई यहाँ धेरै ठाउँमा टोइलेट, पहिला टोइलेट खुनेर टोइलेट सुकेको ठाउँमा देवी थान निकाल्ने ठाउँ पनि बनायो। यो त टोइलेट रहेछ, किन यसो गर्यो, राम्रो ठाउँमा देख्यौ न धामीहरूलाई भनेर देख्ने ठाउँमा देखिदेऊ न, अदृश्य मात्रै काम गरिदेऊ, यो शिला चिनिदेऊ धामीहरूले, नभए गाउँघरमा यस्तो आतङ्क नगरिदेऊ भन्ने मेरो एउटा भावना।
हजुर। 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 हजुर।
जस्तै खोला खोल्सामा ढुङ्गा बगेर खोलामा आउँछन्, भिरबाट लडेर आउँछन्, त्यस ठाउँमा देवता छन् भनेर अदृश्य भएको देवताको दियो भाती नपाएको अदृश्य मानिसहरूले आएर खोलाको ढुङ्गामा जस्तो एउटा सबैलाई आकर्षण देखाएर गरेको छ।
हजुर। हजुर।
त्यसमा मैले गाली पनि पाएको छु, मैले सुधार पनि पाएको छु।
हजुर।
कसैले मलाई राम्रो भने, कसैले नराम्रो भनेका छन्।
हजुर। हजुर। हजुर विश्वास चाहिँ गर्नुहुन्छ?
म आत्मा, म जस्तो किन म क्रिस्चियन होइन, प्रणामी होइन, म हिन्दू धर्म संस्कारको हुँ।
हजुर। हजुर। हजुर।
7 वर्षको बालक म कुलमा उत्रेको, म कुलको धामी हुँ।
हजुर।
तर देवीको महारानीको यी बुनकाको सबै बुझाउने कर्म र हेर्न सक्ने शक्ति प्राप्त छ। मैले कसैलाई यस यस
त्यही त उहाँहरूले सब अब जस्तै हुनुहुन्छ नि उहाँ पर्मिला कार्की जुन सुरुमा आउनुभएको थियो नि सपनामा देखेर, उहाँले सपना देखेर त्यहाँ उत्खनन गरिए।
हजुर हजुर हजुर
उत्खनन गर्ने क्रममा अब यत्तिकै भिडियो भाइरल भयो, सबैजना आउनुभयो, धेरैजना अहिले त 5-7 जना पुगिसक्नुभयो त्यहाँ। धामी झाँक्री नाग नगिनी सबै खालका चाहिँ धामी झाँक्री आइसके त्यहाँ।
हजुर
त्यो हुँदाहुँदै तपाईँ बिचमा पुग्नुभयो त्यहाँनिर। म त त्यो बिचमा मात्रै पुगेँ के, ठ्याक्कै तपाईँहरू अगाडि के भयो कसो भयो त्यो मैले थाहा पाइनँ। थाहा पाइनँ भन्दा पनि सामाजिक सञ्जालमा चाहिँ गल्ती सुरुमा चाहिँ देख्दाखेरि तपाईँको देखिन्थ्यो होइन, तर वास्तवमा यसो बुझ्दाखेरि तपाईँलाई चाहिँ के लाग्यो भने त्यो एउटा शिला चाहिँ पूजा गरिराखेको भित्रपट्टि पानीमा भएको एउटा शिला चाहिँ तपाईँलाई त्यो एउटा चाहिँ हो, अरू चाहिँ होइन भन्ने लागेर तपाईँ छेउमा भएका ढुङ्गा बसिदिनु भयो। ती पनि शिलै मान्नु भएको रहेछ, तपाईँलाई थाहा भएन, अन्जानमा बसिदिनु भयो कि जानी जानी बस्नुभयो कि अन्जानमा बस्नुभयो?
अन्जानमा बसेँ म। ती ढुङ्गा खाल्टाबाट निकालेर ढुङ्गा आउट ढुङ्गा हुन्, घर बनाउने, सिलौटो बनाउने, पल्टी मारेर बस्न सक्ने ढुङ्गा देखेर मैले बालुवा पुछेर बसेको हुँ।
हजुर
ती पाँचैवटा ढुङ्गा शिला उनीहरूले त्यो ठुलो शिलाबाट निकालेको थियो भने पाँचै शिलाका दायाँ बायाँ त्यहाँ शिला राखिनु पर्थ्यो।
हो
त्यो राखेको थियो भने मैले त्यहाँ गएर लत्याउँथेँ भने मलाई ठुलो सजाय भुक्तान झेल हाल्न सक्ने ठाउँ आम जनताको थियो।
थियो। तपाईँले अन्जानमा गएर बसिदिनु भएछ होइन?
तर मैले त्यो अन्जानमा गएर फ्याँकेका ढुङ्गा अन्जानमा म बसेँ। अनि बसिसकेपछि मलाई एकैचोटि जिब्रो निकाल आहाँ गरेर आउँदै आएपछि तिमी अदृश्य छौ, तिमी दियोबाती पाएकी छैनौ, महारानी भएकी छैनौ, किन मलाई तिमीले हाँएर छोड र छाड भन्छौ तिमी भन्नु। मैले यस्तो कुरो गर्दा उसले बालुवाले प्रहार गरेपछि देवताले बालुवा पनि हान्दैनन्, लाठी पनि हान्दैनन्, ढुङ्गा पनि हान्दैनन्, अदृश्य शक्ति प्रहार गरिदिन्छन् धामीलाई।
हजुर
त्यसै बेला त्यो अदृश्यले भन्ने कुरा हो भनेर मैले जुरुको मलाई रिस उठेको हुँदा मैले छाताले छेलेको चाहिँ हुँ।
हजुर।
उसका शरीरमा मेरो अङ्ग पुगेको गर्छ भने मस्ती फुटेर मर्नुपर्छ।
हामीले अब देख्दाखेरि चाहिँ तपाईँको गल्ती त्यहाँ देखियो। म पनि त्यहाँ बिचमा पुगेको थिएँ होइन, तपाईँसँग पनि मैले केही कुरा त्यहाँ चासो तपाईँलाई मैले सोधिरहेको थिएँ नि, काका यसो नगरौँ, तपाईँ धर्म मान्नुहुन्छ भने यसरी अरूले आस्था गरेकोमा यस्तो विवाद पनि नगरौँ, खासमा गल्ती कसको हो के हो भनेर तपाईँलाई मैले सोधे पनि थिएँ। तपाईँले पनि भन्नुभएको थियो त्यहाँनिर के अरे त्यहाँ केही आवाजै सुन्निएन क्या, हामी त्यो सबैजना कराएको कराइ गरेकोले गर्दाखेरि आवाज पनि सुन्निएन। स्पष्ट भन्नुपर्दाखेरि त्यहाँ के देखियो त पछिबाट भिडियोमा भन्दा तपाईँ त्यहाँ गएर अन्जानमा ढुङ्गामाथि बसिदिनु भयो, जुन त्यो उहाँहरूले ठान्नु भएको थियो शिला, उहाँहरूले शिला भनेर झिक्नु भएको थियो तिनवटा ढुङ्गा र बिचमा एउटा र एउटा चाहिँ घर लगिसक्नु भएको रहेछ। अनि त्यहाँ चाहिँ तपाईँ अन्जानमा बसिदिनु भयो। अब शिला चाहिँ मेन शिला त्यहाँ अगाडि देख्दा देख्दै यो चाहिँ राखेको ढुङ्गा, अरू नै बाहिरको ढुङ्गा होला भनेर तपाईँ बसिदिनु भयो। तपाईँको गल्ती त्यहाँ गल्ती भयो भनेर माताले त्यहाँ उठ्नुहोस्, त्यो शिला नबस्नुहोस् भनेपछि हजुरले यो ढुङ्गा हो, म यसमा के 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 भन्नुभएको छ होइन, बस्न पाउनुपर्छ।
म बस्न पाउनुपर्छ। खोलाका ढुङ्गा हुन्, खोलाका ढुङ्गा बस्न पाइन्छ, यसले घर पनि बन्छ, गिटी पनि हुन्छ, बालुवा पनि हुन्छ। खोलाका ढुङ्गामा सबै बस्नुपर्छ। खोलाको ढुङ्गा टेक्न पाइँदैन, घरभित्र पस्ने ठाउँमा नि ढुङ्गा छन्, कुनै ढुङ्गा अरू टेक्न पाइँदैन। यो आउट भएको शिलामा बसेँ मैले। बसेको कारण त्यसरी हो। मलाई उसले त्यो मारे बल्ल बस्दा बालुवा छारो आयो, बालुवा छारो आयो भेटेँ।
बस्दाखेरि बालुवा छारो आयो। त्यो पछि मैले सामाजिक सञ्जालमा भेटेँ, अरूले हाल्नु भएको रहेछ, लाइभ पनि गर्नु भएको रहेछ, भिडियो पनि खिच्नु भएको रहेछ होइन।
हजुर हजुर।
म त बिचमा पुगेँ अनि खास कुरा मलाई नै थाहा थिएन कि पछिबाट घरमा पुगेर सामाजिक सञ्जाल हेर्दाखेरि फेसबुक मार्फत चाहिँ पहिले माता जो सुरुमा आउनु भएको थियो नि त्यहाँ उत्खनन गर्ने माता पर्मिला कार्की, उहाँको छारो बर्सेको रहेछ कि तपाईँको अनुहारमा।
मेरो चस्मा थिएन भने आँखा सबै मेरो बन्द हुन्थ्यो, म हस्पिटल जानु पर्थ्यो।
हजुर हो,
तर मेरो चस्माले गर्दा मेरो आँखा जोगायो, मलाई रिस त्यही उठेको थियो।
त्यो देखियो। हजुर त्यो देखियो, तपाईँलाई रिस उठ्यो। त्यस पछाडि तपाईँ जुन मातालाई फेरि धकेलेको जस्तो देखिरहेछ त्यहाँनिर भिडियोमा।
उसको शरीरमा अङ्ग पुगेन, छाताको डाँफ्लो तानिएको रहेछ। त्यो छाताको डाँफ्लो ती जुन आउने पर्मिलाले समाएको माता भन्न चाहन्न, अहिले पनि भन्दिनँ, भरे पनि भन्छ, त्यो बाती पाएको छैन, माता भन्न चाहन्न, एउटा अदृश्य शक्ति मात्रै भएको।
हजुर हजुर हजुर। अनि तपाईँलाई धेरैले गाली गलोज गरिरहेछन्, यो नबुझेर होला। उहाँको गल्ती भनेको अन्जानमा ढुङ्गामाथि जुन शिला ठान्नु भएको थियो उहाँहरूले, त्यो शिलामाथि बसिदिनु भयो र उहाँलाई बालुवा प्रहार भएपछि चाहिँ उहाँको हात उठ्या हो। अनि उहाँलाई रिस उठेको बेलामा यो ढुङ्गा हो, यो ढुङ्गामाथि मैले खुट्टा राख्न पाउनुपर्छ भन्ने उहाँको भनाइ। र धेरैले गाली गर्नुभएको छ। र तपाईँ कुन पार्टीको एउटा सदस्य पनि हुनुहुन्थ्यो अरे,
र म प्रदेश सभासदमा 125 भोटले हारेको
राप्रपाको सदस्य पनि हुनुहुन्थ्यो अरे, र तपाईँलाई त्यहाँबाट निलम्बन पनि गरियो भनेको खबर सुनियो होइन?
खबर छ। यो पुरा भिडियो फिर्ता होस्, किनभने मैले मेरो गल्ती कमजोर छैन।
हजुर
म एउटा प्रदेश सभाको 125 भोटले कङ्ग्रेससित गोविन्द गिरीसित म हार स्वीकार भएको हुँ।
हजुर हजुर हजुर
125 भोटले म मतदान केन्द्रमा बसेर गनिनँ। कङ्ग्रेस जम्मै जति भएको निर्वाचनले गनेको टिकट सदर गर्दा पनि मैले 1025 टिकट, 925 टिकट मैले पाएको थिएँ।
हजुर
बसेको थिएँ नि, मेरो जित थियो, तर म बसिनँ। एउटा विश्वासमा रहेँ, निर्वाचनले विश्वासी घोषणा गरिदियो, त्यही कुरालाई स्वीकार गरेँ। त्यसैलाई म सन्तोक चयन गरेर बसेको छु। र म कुनै रिसिभी गर्ने व्यक्ति, मलाई रिसिभी गर्ने व्यक्तिले पार्टीबाट निलम्बन भनेको छ। 6 महिना वर्ष दिनसम्म आफै निलम्बन हुन्छन्।
हजुर
भगवान् परमात्मा साँची छन्, यो देवीको उत्थान गर्छु, बाह्र बेर गर्छु भन्ने शक्ति मागेको छु।
हजुर।
म यहीँ पनि बोल्छु हौ, यो हुन्छ हौ मलाई मेरो स्थान, म साक्षात हुने हौ, म त साक्षात पो छु त, म रुन्छु नि।
हजुर हजुर हजुर।
यस्तो यस्तो मानलाई अपमान गरेँ खोल्साको एउटा गुहे खोल्साको ढुङ्गा थिएँ
उहाँको कुनै गल्ती छैन भन्ने कुरा आइरहेछ।
मैले।
त्यहाँ भिडियोमा पनि देख्न सकिन्छ उहाँलाई बालुवा छारो प्रहार हानेपछि उहाँलाई रिस उठेको हो। अरू कुरा भिडियोमा त्यहीँ देख्न सकिन्छ। उहाँलाई बालुवा छारो हाने पश्चात चाहिँ उहाँ रिसाउनु भएको हो। उहाँको कुनै गल्ती छैन। र जसले गाली गलोच गरिरहेछन्, गाली गलोच नगरिदिनु होला। कुरा बुझेर स्पष्ट रूपमा बुझ्न जरुरी छ।
3 मिटर परको ढुङ्गोमा बसेको छु।
हजुर हजुर
त्यो 5वटा शिला निकालेको थियो भने तिनै ठुलो शिलाको छ दायाँमा ती शिला रहनु पर्थ्यो।
हजुर
ती शिलामा गएर मैले टेकेको थिएँ भने मेरो ब्रह्माण्ड फुटेर मर्नु पर्थ्यो।
हजुर।
तर मेरो गल्ती छैन।
उहाँले गल्ती स्वीकारिसक्नु भएको छ, गल्ती छैन भनिसक्नु भएको छ। उहाँले सबै कुरा स्पष्ट भन्दा भन्दै पनि तपाईँहरूले गाली गलोच गर्ने काम बन्द गरिदिनु होला। उहाँ पनि एकजना मान्नुहुन्छ, उहाँ पनि शिला, उहाँ पनि धर्मप्रति विश्वास आस्था राख्ने व्यक्ति हुनुहुन्छ। उहाँ जो उहाँ पनि धामी, हजुर धामी को काम पनि गर्नुहुन्छ नि।
म 7 वर्षमा कुलमा उत्रेको हुँ।
हजुर
म 7 वर्षको कुलबाट उत्रेर मैले अहिलेसम्म 35 सालदेखि अहिलेसम्म भोग खाएर आएको छु। 300 बोकाको भोग खान्छु त्यो 3 वर्षको पिरियडमा।
हजुर हजुर।
र यस गोलाखर्कभित्रमा कसैका छोरा नहुँदा, छोरी नहुँदा, कुनै महिलाहरूको अङ्गभङ्ग बिग्रिँदा मैले छोरा माग्ने आउला छोराको जन्म गराएको छु, छोरी माग्ने आउला छोरीको जन्म गराएको छु। मेरो मन्दिरमा प्रत्यक्ष अहिले मिडियालाई म 3टा शिला देखाउँछु। एउटा शिला बोकेकै छु, भगवान् बुद्धको बोकिराखेकै छु। प्रत्यक्ष शिला देखाउँछु, मेरो भगवान् त्यहीँ बोल्छन्। मेरो मन्दिरमा कुनै दुखी आयो, कोही जस्तो गर्ने कमजोरी भयो, अब ज्वरो जोखना हेर्दै खोलामा बग्यो, त्यसको मरो मरेन, भिरामा गयो कि खोलामा गयो, बिख खाएर मरेको प्रत्यक्ष छुट्याइदिएर जुन आम जनतालाई चित्त बुझाउने शक्ति मसँग भएको हुँ, शक्ति छ पनि। र हानि कसैलाई गर्दिनँ, भगवान् हुँ म, कसैलाई मर भन्दिनँ, सबैको जय जयकार गर्नुपर्छ, जय जय गर्नुपर्छ।
हजुरको मन्दिर, हजुरको चाहिँ मन्दिर छ कि छैन?
मेरो घरभित्र दुईवटा मन्दिर छ, कुलको मन्दिर पनि छ, इमासाङमाको मन्दिर छ। इमासाङमा कसैले भने कहिले धामीहरूले यासोको नि भने यासोकी रानी कान्छी बहिनी भनेर के बहिनीलाई देखाएका छन्, तर त्यो पनि होइन नै, उनले त्यो बाती पाएको छैन। उनले शरणले उहाँलाई उतारिदिन्छु है।
ल हस्, धन्यवाद।
धन्यवाद।
हस्
मिडियाले मेरो सकली सकली कुराहरू यस शिलाको मैले रेखदेख गरेर बाह्र बेर गर्ने, मिडियाले प्रचार प्रसार गरिदिए।
हजुर।
यसै ठाउँबाट मैले वरिपरि यसलाई सफासुग्घर राखेर यी दुधको नभने के भने यहाँ सत्यदेवीको अङ्ग, छातीको अङ्ग यहीँ पतन भएकोले गर्दा यहाँ दुधको नमत्ते जान्छ, मासु मांस चल्दैन है, यहाँ मांसादि हुँदैन, दुधको नमत्ते हुने है। छातीको अङ्ग सकिएको छ।
हजुर हजुर
यो यति हो लक्ष्मी उँधो यहीँ हिँडेको छन् आमा, ती हिँडेन्, यहाँ पतन भएपछि माथि गएर बसेका छन्।
हजुर
माथि पनि पाथियारामा पनि देवीले भोग खान्छन्, मलाई काली भेडाको पाठी दे अनि म प्रत्यक्ष निक्लिन्छु भनेको हुँदा काली त्यहाँका भेडा बाख्रा सबै हराए, घर गोठाला हराउँदा काली भेडाको भोग दिन्छु भनेर एकजना झाँक्रीले बताइसकेपछि उत्पन्न भए।
हजुर।
त्यहाँ दिन्छु भने बाहिरबाट निक्लिसकेपछि ती भेडा पनि आए। त्यस दिनदेखि बलि दिनुपर्छ पाठी, कम्बर पाठी खोला नालालाई भन्ने कुराहरू चाहिँ त्यही देवीका शक्तिले नै अहिलेसम्म पूजाआजा गर्ने चलन आएको, ढुङ्गा राखेर भगवान मान्नुपर्ने दिन चाहिँ त्यही पाथियारा माताका शिलाले बताएको छ है।
हस्, धन्यवाद। हजुरले यो कुरा उठाउनु भयो। यो हजुर पनि एकजना आस्थावादी नै हुनुहुन्छ, हजुरले पनि भगवान मान्नुहुन्छ। हजुरले भगवान नमान्ने होइन, त्यहाँ देखिएको छ भगवानै नमान्ने, आस्थै नराख्ने जस्तो अराजक शैली भयो, गलत भयो भनेर चाहिँ धेरैले गाली गर्नुभएको छ। उहाँ पनि एकजना आस्था राख्ने र उहाँ पनि मन्दिर घरमै मन्दिर भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई कसैले गाली नगर्नुहोला भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ।
अब यो शिला संरक्षण गर्नका लागि हामी तिनजना, एकजना त्यहाँ छ, एकजना हाम्रो फेवादिन जेठो हाम्रो पान्थरबाट आएको भए हामी बसै सरेर आएका मान्छे हौँ। हामीले यसको बाह्र बेर गरी यसलाई संरक्षण गरौँ भने हामीले सल्लाह गरिसकेका छौँ। हाम्रो मौका चानस नमिलेर भयो या आर्थिक कमी भएर हो, हामीले संरक्षण गर्छौँ।
हस्, धन्यवाद।
मिडियाले भरिसके यो संरक्षण गर्ने शक्ति दिउँ। यो प्रत्यक्ष देख्न पायो। यो पहिला मेरो जग्गा हो त यो माथिल्लोपट्टि खुन्नु गर्ने, वरिपरि गोडमेल गर्ने।
हजुर
यहाँ मैले जति भएका देवताका ढुङ्गाहरू जस्तो पाइलाहरू देखाएँ, सिंहका पाइला दियो देखाएँ, दुधकुण्ड देखाएँ।
हजुर हजुर,
यहाँ भोग खाने देवी छैनन्, साक्षात दुध फुल खाने मात्रै थिएन है।
हस्, धन्यवाद।
धन्यवाद।